र त्यस्तै अर्का प्रतिभाशाली नेतृत्व उपाध्यक्ष अनिता भुजेलको निर्वाचन सँगै भनेको थिएँ र अपेक्षा पनि गरेको थिएँ कि यस आजिरकोट गाउँपालिकाले अब आफ्नो शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा गुणात्मक परिवर्तन गर्नेछ। त्यो गाउँपालिकाको निर्वाचन खालि कुनै व्यक्तिहरूलाई नेतृत्व दिने फेर्ने एउटा निर्वाचन मात्र हुने छैन। गाउँपालिकाको समग्र सेवा प्रवाहमा, कार्य सम्पादनमा गुणस्तरीय परिवर्तन हुनेछ र गाउँ सरकार कस्तो हुने हो भनेर नमुना गाउँ सरकारको भूमिका निर्वाह गर्नेछ भनेर मैले विश्वास व्यक्त गरेको थिएँ तपाईँहरूकै अगाडि। आज मलाई खुसी लागेको छ कि उहाँहरूको नेतृत्वमा गाउँपालिकाले शिक्षा र स्वास्थ्यको क्षेत्रमा र सुशासनको क्षेत्रमा अत्यन्तै उदाहरणीय भूमिका खेलेको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। अनि शिक्षा र स्वास्थ्य यस्ता आधारभूत क्षेत्र हुन् जसमा हामीले राम्रो जनमुखी काम गर्न सक्यौँ भने मात्रै हामीले यो देशमा एउटा स्वस्थ शिक्षित नागरिक पैदा गर्न सक्छौँ र त्यसको बलमा नै देशको मुहार फेर्न सकिन्छ। त्यसकारणले शिक्षा र स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण क्षेत्रहरू हुन् जसमा हामीले गुणस्तरीय सेवा आम जनतालाई घर दैलोमै दिन सक्यौँ भने हाम्रो नेपालमा आवश्यक जनशक्तिको विकास र स्वस्थ जनशक्तिको विकास, त्यसकारण क्षमताको हिसाबले पनि र स्वस्थ हिसाबले पनि त्यस्तो जनशक्तिको विकास गर्न सकिन्छ जसले हाम्रो गाउँघरको विकास अभियानलाई अगाडि बढाउने र सिङ्गो राष्ट्रको विकास अभियानलाई योगदान पुर्याउन सक्छ। अहिले त्यो दिशातिर आजिरकोट गाउँपालिकाले गुणस्तरीय कामको प्रारम्भ गरेको छ। म पालिकाको सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष साथीहरू र प्रमुख प्रशासकीय अधिकृत सहित सबै कर्मचारी साथीहरूलाई र उहाँहरूलाई साथ दिने कार्यपालिका साथीहरूलाई, गाउँसभाका साथीहरू सबैलाई पनि हार्दिक बधाई र तपाईँहरूको काम अझ प्रभावकारी बन्न सकोस्, जनमुखी बन्न सकोस् भनेर शुभकामना दिन चाहन्छु। मैले बारम्बार भन्ने गरेको छु कि यत्रो ठुलो राजनीतिक परिवर्तन जो हामीले नेपालमा ल्यायौँ, त्यो नेपालमा ल्याइसकेपछि हामीले त्यो राजनीतिक परिवर्तनले निर्देश दिए जस्तो, जनताले आशा गरेको जस्तो विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनुपर्छ। त्यसको निम्ति हामीले सुशासन स्थापना गर्नुपर्छ, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्छ, तस्करी, ठगी, अपराध नियन्त्रण गर्नुपर्छ र भ्रष्टाचारी, तस्करी, ठग, अपराधीहरूलाई कारवाही गर्नुपर्छ र देशमा सुशासन स्थापित गरेर विकास र समृद्धिको आधार तयार गर्नुपर्छ भनेको थिएँ। त्यो केन्द्र सरकारले पनि गर्नुपर्छ र तलबाट नै हाम्रो अहिले सङ्घीयताको संरचनाको कारणले तिनै तहको सरकार छ। तिनै तहको सरकारमा पनि हामीले आफ्नो ठाउँबाट सुशासनको अभियान सञ्चालन गर्नुपर्छ। यत्रो राजनीतिक परिवर्तनपछि जनताले चाहेको पहिलो कुरा के हो भने कमसेकम संविधान र कानुन अनुसार, नियम अनुसार हुने कामको निम्ति घुस दिनु नपरोस्, सोर्स फोर्स लगाउनु नपरोस्, हरेक दिन एउटै कामको निम्ति धाउन नपरोस्। तीनटा कुरामा परिवर्तन भयो भने जनताले पहिलो परिवर्तनको अनुभूति गर्नेछन् भनेर मैले भन्दै आएको छु। कमसेकम नियमित हुनुपर्ने काम यत्रो राजनीतिक परिवर्तन पछाडि पनि फेरि कसैलाई भनाउनु पर्यो, सोर्स फोर्स लगाउनु पर्यो भने, बा घुस दिन पर्यो भने, बा एउटै कामको निम्ति रात दिन धाएको धाइ छ होइन गर्नु पर्यो भने त्यो परिवर्तनले जनतालाई के दियो त भन्ने प्रश्न प्रारम्भमै उठ्न जान्छ। त्यसकारणले पहिलो त त्यहाँबाट काम सुरु गर्नुपर्छ। त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी, सञ्चारका आवश्यकताहरू पुरा गर्नुपर्छ र आम जनताले यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनको सीमाभित्र मात्रै कैद भएको छैन। यो राजनीतिक परिवर्तनले त हाम्रो जीवन नै फेरिदियो, हाम्रो गाउँठाउँ फेरिदियो, हामीलाई चाहिँ एउटा समृद्ध नेपालको एउटा सुखी नेपालीमा परिणत गर्यो भन्ने अनुभूति गर्न पाउनुपर्छ। त्यसो भएपछि मात्रै यो राजनीतिक परिवर्तन जसको नेतृत्व राजनीतिक पार्टीहरूले गर्यो, तर हजारौं हजारले आफ्नो जीवन बलिदान दिएर, हजारौं बेपत्ताहरूले आफूलाई समर्पण गरेर, हजारौं घाइतेहरूले र लाखौं लाख नेपाली श्रमिकहरूले सङ्घर्षमा साथ दिएर जुन परिवर्तन गर्यो त्यसको औचित्य पुष्टि हुन्छ। आज हामीले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न पनि सुशासन स्थापित गर्नु छ र समृद्धिको यात्रालाई तीव्र बनाउनु छ र यसलाई फड्कोको बिन्दुमा पुर्याउनु छ। त्यही क्रममा अहिले आजिरकोट गाउँपालिकाबाट पनि सुशासनको एउटा अभियान सुरु आएको छ। यो गाउँपालिकामा अहिले तपाईहरुले भ्रष्टाचार भयो रे, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूले वा नेतृत्वले अनियमितता गर्यो रे भनेर सुन्नु पाउनु भएको छैन, परेको छैन। अब त्यस्तो हुँदैन। त्यसै क्रममा यो सुशासन स्थापित गर्दै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा जनमुखी सेवा प्रवाह अगाडि बढाउने सन्दर्भमा अहिले शिक्षामा पनि उहाँहरूले निकै मेहनत गर्नुभएको छ। अझै त्यसलाई गुणस्तरीय सर्वसुलभ शिक्षाको निम्ति परिणाम निकाल्ने गरी काम अझ थप मेहनतका साथ अगाडि बढाउनु छ भने स्वास्थ्य क्षेत्रमा पनि उहाँहरूले त्यस्तै गरी काम गर्नुभएको छ। अहिले मैले यो आधारभूत अस्पतालको उद्घाटन गर्ने क्रममा यहाँको हाम्रो डाक्टर साहबबाट सुने र हेरे पनि, हामीले यहाँ अहिले चाहिँ एक्सरे गर्ने, अल्ट्रासाउन्ड गर्ने, रगतहरू जाँच्ने ल्याबदेखि त्यस पछाडि तपाईँको आँखा जचाउने, होइन, इमर्जेन्सी 24 घन्टा सञ्चालन गर्ने जस्ता सुविधाहरू प्राप्त छन्। यो निश्चय पनि अत्यन्तै सकारात्मक पाइलो हो। यसले यस क्षेत्रका जनतालाई, यो गाउँपालिकाको मात्रै होइन, वरिपरिको जनसमुदायलाई पनि अत्यन्तै राम्रो स्वास्थ्य सेवा उपलब्ध गर्ने विश्वास गर्न सकिन्छ। र यसमा अझै मैले उहाँहरूलाई सोधेको छु, तत्कालै तपाईँहरूलाई अरू केही मेसिनहरू चाहिएको छ कि सुविधा विस्तार गर्नलाई, सुविधा गुणस्तरीय बनाउनलाई भन्दाखेरि उहाँहरूले केही सुझावहरू दिनुभएको छ। त्यसलाई पनि ध्यान दिएर केन्द्रीय सरकार वा प्रदेश सरकारबाट यहाँको निम्ति आवश्यक अहिले आधारभूत अस्पतालको सेवालाई अझ प्रभावकारी बनाउन, गुणस्तरीय बनाउनको निम्ति त्यस प्रकारको मेसिनहरू जो उहाँहरूले भन्नुभएको छ त्यसलाई उपलब्ध गराउन सक्दा राम्रो हुने उहाँहरूले सुझाव दिनुभएकोले मैले केन्द्र सरकार वा प्रदेश सरकारबाट त्यस प्रकारको मेसिनहरू पठाउन प्रयत्न पनि गर्नेछु। र यो प्रक्रियालाई अगाडि बढाउने क्रममा शिक्षा, स्वास्थ्य, बाटोघाटो लगायतका धेरै विकासका कामलाई अगाडि बढाउने क्रममा तपाईँहरू सबैको पनि गाउँपालिकालाई यसरी नै सहयोग रहने विश्वास पनि मैले लिएको छु। र यो 5 वर्षको गाउँपालिकाको अवधिले गाउँपालिकाले सुशासन, जनमुखी विकासको प्रक्रिया कसरी अगाडि बढाउँछ भन्ने कुरा नमुना गाउँपालिका बन्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। अब अहिले केन्द्र सरकारबाट पनि विकास योजनाहरूमा हामीले ध्यान दिएकै छौँ यो गाउँपालिकालाई। अब हाम्रो तलबाट यो बाटो अपुनसम्म जाने बाटोलाई एसियाली विकास बैङ्क अन्तर्गत राख्ने पहल भएको छ र आउँदो वर्ष वा यही वर्ष हामीले चाहिँ एसियाली विकास बैङ्कको बाटो अन्तर्गत पिच गर्ने यो बाटो बनाउँछौँ। अरू पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट थुप्रै बाटोको पिच गर्ने योजनाहरू यसपालि परेका छन्, त्यसलाई हामी अगाडि बढाउने नै छौँ। र अरू क्षेत्रमा विशेष त यो पर्यटन प्रवर्धनको क्षेत्रमा र कृषि, जडीबुटी, फलफुलको क्षेत्रमा अझ के गर्न सकिन्छ यो भेगमा भन्ने बारेमा पनि हामी विशेषज्ञ र सम्बन्धित कार्यालयसहित छलफल गरेर अगाडि बढाउने प्रयत्न गर्नेछौँ। त्यो पनि म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यसरी आशा गरौँ यो आजिरकोट गाउँपालिकाले कायापलट गर्ने सन्दर्भमा जनताको साथै रहेर, जनतालाई सहभागी बनाएर, गाउँपालिकालाई एकताबद्ध गरेर सबै राजनीतिक पार्टीहरूलाई सुशासन र विकासको निम्ति हातेमालो गरेर जाउँ भन्ने कुरामा अपिल गर्दै उनीहरूलाई पनि साथ लिँदै र सङ्घीय सरकार र प्रदेश सरकारको पनि एउटा सहयोगमा यसले आफूलाई एउटा नमुना गाउँपालिका साबित गर्न सक्नेछ भन्ने विश्वाससहित म शुभकामना पनि दिन चाहन्छु। र जहाँसम्म अहिले अघि मैले भने कि सङ्घीय सरकारले पनि यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विस्तारित गर्न र जनताको दैनिक जीवनका आवश्यकताहरू पूरा गरेर जनतालाई नयाँ जीवन दिनका निम्ति सुशासन र समृद्धिको अभियानलाई केन्द्रबिन्दु बनाएको छ। हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले प्रधानमन्त्रीत्व ग्रहण गर्नुभएकै दिन हामीले एक सूत्रीय एउटा नीति र उद्देश्य घोषणा गरेका थियौँ। त्यो सुशासन, समृद्धि र सामाजिक न्याय, यसमा हामी केन्द्रित रहन्छौँ भनेर भनेका थियौँ। त्यस अन्तर्गत अहिले हामी सुशासनको अभियान जोड दिइराखेका छौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, अनियमितता रोक्ने, दण्डहीनताको अन्त्य गर्ने, तस्करी, ठगी, अन्य अपराधहरूलाई माथि नियन्त्रण गर्ने र त्यसमा संलग्न दोषीलाई कानुनको कठघरामा ल्याउने र कारवाही गर्ने प्रक्रिया सरकारले अगाडि बढाइरहेको तपाईहरूले देख्नु भएकै छ। र यसलाई अगाडि बढाउने कुरामा सरकार अब त पुग्यो भनेर विश्राम लिने पक्षमा छैन। नेपालमा सुशासन स्थापित गर्न र जनतालाई विकासको प्रतिफल दिनका निम्ति हामी निरन्तर दृढतापूर्वक अगाडि बढ्नेछौँ। समाजमा राम्रा मान्छेहरू पनि हुन्छन्, राम्रो प्रवृत्ति पनि हुन्छन्, खराब मान्छेहरू पनि हुन्छन्, खराब प्रवृत्ति पनि हुन्छन्। त्यसमा राम्रो काम गर्दाखेरि खराब प्रवृत्तिको विरुद्ध जुझ्नुपर्छ भन्ने कुरा तपाईहरूले बुझिराख्नु भएकै छ। त्यसकारणले यो भ्रष्टाचारको विरुद्ध अभियान अगाडि जति बढ्दै गएको छ, तस्करीका विरुद्ध जति अभियान अगाडि बढ्न खोज्दैछ, ठगीका विरुद्ध जति अभियान बढ्दैछ, आम मिटर ब्याजी पीडित जनताको लाई न्याय दिन मिटर ब्याजी अभियान जो मिटर ब्याजीहरूको विरुद्धको अभियान चल्दैछ, जति जति यो सुशासनको अभियान चल्दैछ र जनतालाई सेवा दिने अभियान चल्दैछ, त्यति त्यति भ्रष्टाचारीहरू, तस्करहरू, ठगहरू, सुदखोरहरू, अपराधीहरू चाहिँ एकातिर आत्तिएका छन् भने अर्कोतिर यो सरकारलाई यो अभियानमा अगाडि बढ्न नदिन कसरी भाँजो हाल्न सकिन्छ, कसरी यो सरकारलाई त्यस कामबाट रोक्न सकिन्छ भनेर विभिन्न षड्यन्त्र र पूर्ण कामहरू पनि गरिराखेका छन्, विभिन्न कसरत पनि गरिराखेका छन् भन्ने कुरा पनि तपाईँहरू सबैले बुझ्न जरुरी छ। यो नियम नै हो। राम्रो काम गर्न लागेपछि नराम्राहरूले राम्रो काम सहजै अगाडि बढ्न दिँदैन। त्यसकारणले हामीहरू अहिलेको आवश्यकता चाहिँ तस्करहरू छटपटियो भनेर, ठगहरू छटपटियो भनेर, भ्रष्टाचारीहरू छटपटियो भनेर, अपराधीहरू छटपटियो भनेर, तिनका रक्षा गर्ने मान्छेहरू, तिनका संरक्षकहरू चलबलायो भनेर, तिनले सरकारलाई अप्ठ्यारो पार्यो पर्यो भनेर भो अब तै चुप मै चुप भएर बसौँ, पहिला जे छ त्यस्तै गरौँ भन्ने पक्षमा सरकार छैन। त्यसरी हामी बस्दैनौँ। नत्र भने सरकारै किन चाहियो भन्ने मान्छे। अघि हाम्रो दीपकजीले एउटा गीत गाउनुभएको थियो आफैले लेखेर, त्यसमा पनि त्यो मर्म छ। त्यस कारणले हामीले चाहिँ कोही निर्दोष फस्ने काम हुँदैन, तर कोही दोषी र अपराधीलाई छोड्ने काम पनि हुँदैन। यो मान्यता अन्तर्गत हामी काम अगाडि बढाइ छाड्छौँ। जुन बेलासम्म हाम्रो सरकार रहन्छ, सरकारले यस सुशासनको अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनेछ, अझ प्रभावकारी रूपमा अगाडि बढाउनेछ। हामी सबैलाई भनिराखेका छौँ, आम जनता, बुद्धिजीवी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू, जनप्रतिनिधिहरू सबैलाई भनिराखेका छौँ, देशमा यस्तो वातावरण निर्माण गरौँ, जसमा आम जनताले यो राजनीतिक परिवर्तन पछाडि शान्ति सुरक्षा व्यवस्थित भयो, अमन चैन कायम भयो, आनन्दले बाँच्ने पायो, दैनिक जीवनका आवश्यकताहरूको पुरा पनि भयो र हामीले नयाँ जीवन पायौँ भनेर अनुभूति गर्न पाओस्। र जो अपराधीहरू छन्, ठगहरू छन्, तस्कर छन्, अनियमितता छन्, भ्रष्ट गर्ने छन्, भ्रष्टाचार गर्नेहरू छन्, उनले चाहिँ अब हाम्रा दिन गएछन् भनेर बुझुन्, अब त्यसरी नै चल्दैन भनेर बुझुन्। शहीदहरूको सपना पुरा गर्नका निम्ति हामी हिजो जे जे गलत काम भयो त्यही गलत काम गर्ने छुट दिन सक्दैनौँ अब, र अब हामीले छुट पाउँदैनौँ भनेर तिनले बुझुन्। तिनले जो अपराधमा संलग्न छन् तिनले प्रहरीका सामु, कानुनको सामु आत्मसमर्पण गरून्। जसले गर्दैनन् तिनलाई हामीले अनुसन्धान गरेर तथ्य प्रमाणको आधारमा कानुनको दायरामा ल्याउँछौँ, तिनीहरूलाई दण्डित हामी गर्छौँ। अब छुट दिने कुरा छैन। त्यसैले गर्दाखेरि मन्त्रीलाई धम्की दिएर, मन्त्रीलाई चाहिँ पखलास भनेर बा मन्त्रीलाई अब काम गर्न नदिकन घेराबन्दीमा राख्छौँ भन्ने सोचेर कसैले आफ्नो सपना पुरा हुन्छ भनेर नसोचे हुन्छ। हामी पदका लागि पदमा गएका होइनौँ, देश र जनताको निम्ति काम गर्न गएका हौँ। जुन बिन्दुसम्म पदमा बस्छौँ देश र जनताको निम्ति समर्पित भएर काम गर्छौँ र यो अभियान हामी विसर्जित गर्दैनौँ। यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। यो कुरा पनि म सम्पूर्ण देशवासीलाई, यो गाउँपालिका मेरो जन्मस्थानभन्दा माथिको यो गाउँपालिका जहाँ म बारम्बार आउने गर्छु, यही ठाउँबाट म सबैलाई भन्न चाहन्छु कि कसैले पनि यो सुशासन अभियान अब रोकियो, हाम्रो षड्यन्त्रले, हाम्रो घेराबन्दीले, हाम्रो चाहिँ धम्कीले रोकियो भने नठाने हुन्छ, रोकिँदैन। जुन बिन्दुसम्म हामी बस्छौँ यो अगाडि बढ्छ। त्यसकारणले यो अभियान सँगसँगै हामी देशमा आम जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी, सञ्चारका आवश्यकताहरू पुरा गर्छौँ र नेपाली जनतालाई नयाँ जीवन दिने कुरामा हामी प्रतिबद्ध छौँ। जनतासँगै मिलेर जनतालाई नै सहभागी गराएर नयाँ ढाँचाको विकासको प्रक्रिया अगाडि बढाइछाड्छौँ र यो देश स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश मात्र होइन, यो देश अब समृद्ध देश पनि हो र चाहिँ विकसित पनि देश हो र यो देशका जनताको जीवन सुखपूर्ण छ भन्ने कुरा हामी स्थापित गराउन चाहन्छौँ। त्यही काम गर्ने सिलसिलामा सरकार अगाडि बढ्नेछ र तपाईँहरू सबैबाट पनि सहयोग प्राप्त हुनेछ भन्ने विश्वाससहित यो आजिरकोट गाउँपालिकाले आज जो आजिरकोट आधारभूत अस्पतालको सुरुवात गरेको छ त्यसको निम्ति फेरि एकपटक बधाई दिने र यसको सेवा अत्यन्तै प्रभावकारी र गुणस्तरीय होस् त्यसमा शुभकामना दिँदै र आफ्नो तर्फबाट यो प्रक्रियालाई अगाडि बढाउन सम्पूर्ण सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद।